है भन भन भाइ हो देउसी रे, है राम्ररी भन देउसी रे भन्नु आएन? भन्नु त। स्याउहरू बेचेर खाना पुगिहाल्छ, खाना पुगिहाल्छ। तिहारसम्म स्याउ खाना पुग्छ, त्यसपछि बेच्न पनि पाइयो, त्यसपछि आलु पनि हुन्छ यही बगैँचामा। कसैलाई इच्छुक छ भने आउनु होला है। तोरी काउली सब के? तोरी काउली हुन्छ दुई मुरी जति। आउनु होला। टक्क हाम्रो यो लोकेसन रहेको छ नाउलीदेखि ओर, नाउलीको बखुर भन्ने ठाउँदेखि तल्लो बाटोदेखि अलि ओर आएर ढुङ्गा बजाउने भन्ने ठाउँमा तपाईँ आउनुभयो भने यो जग्गाको लोकेसन ट्याक्क पाइहाल्नुहुन्छ। माथि चाहिँ एउटा गोठ छ, तलतिर बगैँचा छ। तल्लो बाटो आउनुभयो भने तल यहाँनिर बाटो छ, उम्बाई बगैँचा छ है। ल यति गरेर आउनु होला, तपाईँले यो आफ्नो बनाएर लग्न सक्नुहुन्छ। बाँसबालो है फेरि, त्यस्तो त ऐलानी सैलानी नाफी नाफी छ। हेलो हेलो नमस्ते सबैजनालाई, welcome to my new video and vlog. सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। देख्न सक्नुहुन्छ हामी चाहिँ आज यस्तो मकै भाँच्ने कार्यक्रम भइरहेको छ, यतातिर मकै भाँच्ने हो होइन। त्यो चाहिँ आज हाम्रो यता यो भनेको हाम्रो माथि अर्को बारी हो, उताको उता घर, यता चाहिँ गोठ होइन। ठेकी लिएर पनि खतम, घाम लागेर पनि उस्तै बेहोस होइन। म चाहिँ मम्मीले चाहिँ मकै भाँच्दै हुनुहुन्छ, म चाहिँ टक्क लाएर बोक्दैछु। माथि पनि त्यहाँ देख्नुहुन्छ यतातिर हाम्रो बगैँचा, अस्ति हामीले भाजी लगाएको यहाँनिर होइन। अहिले चाहिँ हामी काम गरिरहेको छौँ यतातिर। के गर्ने यस्तै छ गाउँघरतिर गर्नु पऱ्यो। अस्ति हामीले लगाएको भाजी चाहिँ हामी सकेको छ, यस्तो बवालै भएको छ। मैले छैन नि त होइन, त्यही भएर बवाल भइरहेको छ। यतातिर चाहिँ बाटो अप्ठ्यारो छ, निकै अप्ठ्यारो छ गाइजहरू। देख तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यो हो नेपाल टेलिभिजन भने जस्तै भएन। अब यो हो भ्लग। मेरो डोकी जान लागिसक्यो यहाँ फेरि अलि लरक्क तल भयो नाम्लो होइन। यस्तै गरेर बोक्ने, यहाँ मजाले मकै हुन्छ, यस्तै लर्याम लर्याम हिँड्ने उकालोमा, यस्तै यस्तै टक्क लगाएर गर्ने। के छ र गर्नु पर्यो आमा, के थियो कस्तो चोट लाग्यो। नाइ होइन भन्छन् कि हाम्रो साना बाबुहरूले, के गर्छस्, बसिरहेको छु, खाना खानेस्, खान्न त्यही भन्छ। यो चाहिँ अब पहिला अलिक पछाडि छरेको मकै हो, त्यही भएर यसलाई भाँच्ने भएको छैन। यो चाहिँ माथिको चाहिँ भएको छ, पुरै सुकेर खतम भएको छ, भाँच्ने भइसकेको छ। अलि अगाडि नै भाँच्ने हो, तर हामीलाई अलि काम भयो धेरैतिर, घरतिर धेरै काम पऱ्यो होइन, पानी पनि धेरै पऱ्यो, त्यही भएर हामी चाहिँ लागेको। आज भोलि अलि धेरै समय भएन नि त गाइज। मम्मी भरियो के? त्यो भरि भएको र पानी खान्छु है पहिला। देख्न सक्नुहुन्छ ठ्याक्क सिनर चाहिँ आगो छ, आगो त्यहाँतिर होइन। तर घाम चाहिँ असाध्यै छ आजभोलि, घाम चाहिँ बवाल छ, बवाल घामको घाम त। आज पानी चाहिँ बवालै खाइयो, पानी चाहिँ आगो हुने खाइयो। म चाहिँ मम्मीले भाँच्नुहुन्छ, म चाहिँ लाग्छु। मम्मी त्यहाँनिर हुनुहुन्छ। नल्ठा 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 घाँसको हालत। ल्याउनु मम्मी, त्यो तपाईँको स्टोरीमा को, तपाईँको त्यो फेसबुकमा स्टोरी कसले हाले हो?
क्या स्टोरी भने म थाहा पनि मुन्टो पार्टी
त्यो हिस्सा छ क्या त्यो यहाँ ल्याउनु यहाँ। त्यो भिडियो कसले हाले भिडियो हिस्सा त्यो स्टोरीमा फेसबुकको?
के फेसबुकको?
फेसबुकमा क्या?
बहाल मुन्टो पार्टी।
तपाईँका हिजो तपाईँको स्टोरीमा तपाईँको फेसबुकमा कसले भिडियो हालेको थियो क्या, हालिदिएको थियो?
कसले हालिदियो कि तपाईँले?
खै त म थाहा पाउन्न।
आहा।
उल्टोपट्टि।
आमा, त्यो कसले हालिदियो न? को अब मोबाइल कसले चलायो?
चलाउने मैले चलाएँ सके, मैले हाल्याउन थाहा पाइनँ।
आहै भन भन भाइ हो देउसी रे, आहै राम्ररी भन देउसी रे भन्नु नि आएन? भन्नु त त्यही आउँथ्यो।
कसलाई भने?
आहो भन भन भाइ हो देउसी रे भन्ने उमा आएको थियो क्या। त्यो के अरे तल हाम्रो पूजा थियो नि त, उपर अङ्कलको पूजा, त्यही बेला त्यो पूजामा त्यो नाच्यो यस्तै यस्तै होइन, ल्याङ ल्याङ नाच्यो, त्यहीमा भैली भन्ने थियो।
ए त्यो त मैले हेरै कसले हाल्यो हो।
आफ्नै स्टोरीमा हाल्यो आफै, कसले हाल्छ त अरू मोबाइल तपाईँले अरूलाई नदिए भए?
मैले त दिइनँ, मैले हेर्ने बेर त हेरेँ।
यस्तोले त फेसबुक चलाउँछन्।
त्यो डोको अलि वरिसारे हाम्रो आफ्नो।
योमा कति हुने हुन्? योमा यहीको डोको एक डोको भए हुन्, यसमा कति हुने हुन्? छनै छैनन् यसपालि त। हाम्रो मकै सकै केही छैन होइन, मकै सकै यस्तै छ, गाह्रो छ। हेमा योमा त झन् मकै छैन आमा, के हो यस्तो? बाँदरले खाइदियो क्या हो? बाँदर हिजो त्यता पुरो त्यहाँ तल पाएर, त्यहाँ तलतिर उतातिर त्यतातिर यति धेरै बाँदर थियो नि त। बाँदरले त हाम्रो पनि छक्का पारिदिएछ यहाँनिर आएर। भट्ट मात्रै छन्, सिमी छैनन् होला। मकैको हालत त्यस्तो छ, भाङ्गो। यसलाई हामी गाजा भन्छौँ, गाजा गाजा भन्छौँ यसलाई। चट्टबारामा हाम्रो गाजा कसैलाई चाहियो भने सम्पर्क गर्नु होला। सम्पर्क नम्बर त्यही हो, मेरो पुरानै हो, त्यही हो। कसैले जहाँ थाहा छैन कसैलाई भनेपछि कसैबाट माग्नु, म भनेन होइन। चाहियो छ भने गाजा हामीसँग प्रशस्त मात्रामा गाजा छ। गाजा लगेर मजाले झ्याप हुन सक्नुहुन्छ, हाम्रो घरमा प्रशस्तै छ है। ल अब मम्मीले चाहिँ त्यहाँ अब मकै भाज्दै गाजा भने हौ त्यो शिवरात्रिमा खान्छ नि त मम्मी, त्यो उतामा चुरोटमा हाल्न हो, त्यही हो यो हो।
गाजा भने हो क्या? भङ भन्छ नि त्यसलाई।
भङ भन्छन् कसैले, कसैले गाजा भन्छन् हो के।
मजा भाँच्छ। अहिले पानी आइन्छ तर भाँचिन लगाएर कोठाभित्र बस्ने खबर हुन्छ।
ल ओके गाइज, हामी चाहिँ यो बारीको मकै भाँच्ने हुन्छ। यो बाँकी थोरै छ, यति मात्र हो। यहाँ अलि माथि सिद्धियो, अलि माथितिर त्यहाँ माथि छ होइन। त्यो मकै सकै भाँचेर हामी आजै मकै सो गरेर मकैको के भन्छ त्यो खोक्रो, हामी चाहिँ यतातिर पोक भन्छौँ, त्यसलाई मकैको खोस्रो भन्छ के भन्छ त्यही हो होइन। हाम्रो चाहिँ स्याउहरू त्यो टक्क लगाएर स्याउहरू छ, स्याउ पनि फल्छ होइन। यही हो चाहिँ हाम्रो इन्ट्रोडक्सन, हाम्रो बगैँचाको इन्ट्रोडक्सन यही हो होइन। कसैलाई चाहिएको छ भने पनि लग्न आउनु होला, हाम्रो यो बगैँचा बिक्रीमा छ। मात्र कति कति रे मम्मी, मात्र कति भन्नु त? यसको यो बगैँचाको प्राइस कति हो?
भलै पहिल्यै भन्ने दुन्न, भिने दुइटा बजी भन्नुपर्छ।
ए पहिला भन्नु न, थोरै भन्नु, थोरै से थोडा से बात करो न तु।
नै म थाहा पाउन्न।
ल यसको रेट म फिक्स गरिदिन्छु। कोही आयो भने ट्याक्क 12 या लेके आच मात्र त्यति। कोही आउनुभयो भने ट्याक्क लगाएर यो लग्न सक्नुहुन्छ। स्याउहरू हुन्छ लगभग, स्याउहरू पनि राम्रै हुन्छ, बेच्ने पर्छ, बेच्ने ल घर खर्च पुग्छ भनौँ न। यहाँ लगाएको सबैले बेच्दाखेरि खाँदाखेरि यहाँ लगाएको मकैहरू यताउता लगाएर बाख्राहरू पाल्न पुगिहाल्छ होइन। त्यसपछि यो हामी खाजा भुटेर भट्ट खाजा खाने भइहाल्छ यहाँको भट्टले होइन। त्यसपछि स्याउहरू बेचेर खाना पुगिहाल्छ, तिहारसम्म स्याउ खाना पुग्छ। त्यसपछि बेच्न पनि पाइयो। त्यसपछि आलु पनि हुन्छ यही बगैँचामा। कसैलाई इच्छुक छ भने आउनु होला है।
तोरी काउली हुन्छ, तोरी काउली हुन्छ कति?
तोरी काउली सब के
तोरी काउली हुन्छ करिब लगभग 2 मुरी जति।
तोरी काउली हुन्छ 2 मुरी जति। आउनु होला टक्क। हाम्रो यो लोकेसन रहेको छ नाउलीदेखि ओर, नाउलीको बखुर भन्ने ठाउँदेखि तल्लो बाटोदेखि अलि ओर आएर ढुङ्गा छ भने भन्ने ठाउँमा तपाईँ आउनुभयो भने यो जग्गाको लोकेसन ट्याक्क पाइहाल्नुहुन्छ। माथि चाहिँ एउटा गोठ छ, तलतिर बगैँचा छ। तल्लो बाटो आउनुभयो भने तल यहाँनिर बाटो छ, उम्बाई बगैँचा छ है। ल यति गरेर आउनु होला, तपाईँले यो आफ्नो बनाएर लग्न सक्नुहुन्छ। पास वालो है फेरि, त्यस्तो त ऐलानी सैलानी नाफी नाफी हो ननाफी होइन, त्यही हो कुरो। ल अब चाहिँ हामी यो मकैबारी भाँचेर चट्ट पारेर माथि गएर सोगर्दाखेरि हजुरहरूसँग फेरि बोल्छु।
बुनामा आशा बस्छ नि।
यसरी गीत सुन्दै मजाले मकै सोगर्ने मम्मीले र मैले होइन गीत
केही सुन्दिनँ तिमीले मोबाइल लाने खालि। चरा सगरे गरे। अरे
मजाले गीत सुन्ने, मजाले मकै सोगेर गर्ने। अब हाम्रो मकै सोगर्ने अब थोरै छ, यति छ, टक्क लगाएर मम्मीले र मैले सोगिरहेको छौँ होइन। हामी चाहिँ यता रोकिरहेको छौँ, फेरि पछि बोल्छु।
चरा गयो क्या।
ल फाइनल्ली अब हामीले चाहिँ मकै सोगरेर भ्याइसक्यौँ। हाम्रो अब चाहिँ रात परिसक्यो, अब चाहिँ हामी फाइनल्ली घर जानुपर्ने हुन्छ। सो त्यसैले अब चाहिँ म र मम्मी हामी घर जाँदैनौँ भनेर म भन्दैन, जान्छौँ हामी। अब मम्मीले यति सोगर्नुहुन्छ, यति छ बाँकी थोरै यति छ, अनि मम्मी चाहिँ यतै बस्नुहुन्छ अरे, अनि म चाहिँ घर लागेँ अब टक्क लगाएर। यति धेरै सोगरेँ, यति धेरै आमा, यति धेरै सोगर्छु म। अब चाहिँ हामी जानुपर्ने हुन्छ। बाहिरतिर यति अँध्यारो भइसक्यो क्या। अब बाहिरतिर चाहिँ मलमा चाहिँ
अब कोही बेला हाल्छ है त,
के भन्नुभयो?
कोही बेला हाल्ने त त्यो हाल्ने। अस्ति उता हेरेँ मैले, अब आज हेर्ने हो।
कस्तो गाह्रो, भोलि आउन नि पाउँछ
पर्सिसम्म गइन्छ।
जान्न। धेरैचोटि भेट भयो तर बात भएन, तिम्रो याद बिना निदाको कुनै रात भएन।
बोल्यो क्या।
ल ओके गाइज, अब चाहिँ म घर जानुपर्छ, रात भइसक्यो। ल लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। म चाहिँ फेरि अर्को भ्लगमा आइहाल्छु। यो भ्लगलाई चाहिँ माया गरिदिनु होला है। ल ओके, बाई।